तिमीहरूको टोली यस्तै हो, तिमीहरू जहिले नि यस्तै गर्छ, तिमीहरूको टोली धेरै छ तिमीहरूको।
यो गलत गर्नु भएन त यसलाई हेर्नु त, यो
बोलाउनु भनेको के
अब यस्तो गर्दैन,
हेर्नु न, यस्तो हल्का छ कि।
भगवान्लाई यस्तो गरिन्छ?
अब गर्दैन।
होइन, हामी नै समाधान छौँ, नाग देवता ल्यायो भनेर पैसा दिन्छौँ अनि कमजोरी त हाम्रो पनि छ नि।
यो दिनेको गल्ती हो।
मेरो सुरज नाम हो साहु।
हजुर कहाँबाट आउनुभयो, कुन ठाउँ?
कहाँबाट आउनुभएको?
गाउँ
ए, यो मेरो घर सिसनिया पर्छ।
सिसनियापुर भने कतापट्टि?
अनि यसमा के लिएर आएको? यो टोक्रीमा के लिएर आएको?
कुन जिल्ला? कुन जिल्ला?
यो बारा जिल्ला वीरगन्ज घर।
वीरगन्ज।
हजुर
वीरगन्ज।
दर्शकबिन नमस्कार, हामी यति बेला हेटौँडा उपमहानगरपालिका वडा नम्बर 10 एक स्थानमा छौँ र तपाईँले देखिरहनु भएको छ यो सर्प देखाएर पैसा माग्ने एउटा भाँडो बनाइरहेको अवस्थामा यसरी चाहिँ सर्पलाई दुःख दिइरहेको छ, टोकरीमा बन्द गरेर घुमाइरहेको छ, पैसा मागिरहेको छ, रेस्क्यु गरिदिनु पर्यो भनेर स्थानीयले खबर गरेपछि हामी यो स्थानमा आइपुगेका छौँ।
दाजु, यस्तो गर्दैन मैले,
ए यहाँ छुनु पर्दैन, त्यहाँ बस्नु न हजुर आनन्दले।
यहाँ बस्नु न,
हजुरले गल्ती गर्नु भएको छ,
अब यसो म गर्दैन,
ए सुन्नु न, बस्नु न।
केही ढोग्नै पर्छ, त्यहाँ बस्नु त, त्यहाँ बस्नु, आनन्दले बस्नु, आनन्दले बस्नु, आनन्दले बस्नु न।
उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने सर्प यसरी टोकरीमा देखाएर लात भाँचेर माग्न हिँड्नुहुन्छ कि एउटा जीवलाई।
यस्तो गर्दैन सर, अब राख्दैन दाजु, तपाईँको खुट्टा अब राख्दैन।
त्यो विषालु प्राणी हो नि त, यसलाई राख्न पाइन्छ भन्नु त? राख्न मिल्छ?
अब
तपाईँलाई पुलिस बोलाएर म जिम्मा लाउँछु।
होइन सर, जाइदिनु जाइदिनु
सर्पसँग देख्नु भएको छ? मैले सर्पसँग देख्नु भएको छ?
कोब्रा हेर्नु न, स्पेक्टिकल कोब्रा, दाँत भाँचेछ
छोडिदिनु दाजु, छोडिदिनु
ल एकछिन एकछिन म हेर्छु।
कि? दाँत भाँच्यो यसको? हेर्नु न कोब्रा
पख पख निकाल, भाग्दैन।
निकाल्नु न, पैसा अलिक टाढाबाट वाइटबाट भइदिनु है।
पख। यिनीहरूले चाहिँ के गर्छ भने यस्तो बिछैली हुन्छ नि।
गर्दा दाजु।
हजुर केही नगर्नु न, बस्नु न, पनि गाह्रो
यसलाई कति दिन भयो नखाएको?
हजुर, अहिले अर्को मान्छे चाहिँ ल्याएको दाजु, अघि भर्खर ल्याएको, अब यस्तो गल्ती हुँदैन दाजु।
कति दिन भयो नखाएको? कति दिन भएको नखाएको?
अघि भर्खर ल्याउनु भएन हजुरले, कति टाइम भयो?
ए यो पन्ध्र यो 3 महिना भन्दा बढी भइसक्यो यो सर्प।
होइन, 3 महिना भइसक्यो। होइन दाजु, अब जाइदिनु, म घरै जाइदिन्छु,
टोक्दैन, सब बिछाडी निकालेछ।
टोक्न सक्नु पऱ्यो नि बिचरा, भेरम थैली निकालेर दाँत भाँचेछ।
अब घरै जाइदिन्छु,
हजुर नगर्नु एकछिन,
अब घरै जाइदिनु।
होइन केही गर्नु पऱ्यो भने केही गर्नु भनेको छैन क्या हजुरलाई।
ठगनीलाई यसलाई चड्कन लाउनुपर्छ।
हजुर नजानु, यसको हेर्नु त, त्यो दाँत हेर्नु त, मुख टाल्दैछ, दाँत छ कि छैन?
दाँत छ,
आमा मुखै टाल्दैछ यार, कस्तो यार।
मुखै टालेछ यार। ए
हजुरले यो सही गर्नु भएको भन्नु त? हेर्नु न, यो अबोध प्राणीलाई हजुरले सही गर्नु भएको हो?
हेर्नु,
हेर्नु मुख टालेछ यसको।
छोडिदिनु दाजु,
यस्तो बस्नु न हजुर, केही गर्ने होइन कि हजुरले सही गर्नु भएको भन्नु त?
मुखै टोक्छ अनि मुखै टाल्दैछ, खान्छ त नि।
मुख टाल्दैछ यार।
जसले टोकरीमा सर्प ल्याएका छन् उनले सर्पको मुखलाई पूर्ण रूपमा टालिदिएर बन्द गरिदिएर एकदमै दर्दमय अवस्थामा हामीले देखाइरहेका छौँ। नागदेवता भन्दै गर्दा यो नागदेवताको नाममा यसरी सर्प ल्याएर देखायो भने यो कुन सर्प हो, कहाँबाट ल्याएको, किन ल्याएको भनेर सोधिदिनु भयो भने यिनीहरू आफै तर्सिनेछन्।
त्यो हजुरले सही गर्नु भएको भन्नु त?
यस्तो कुरा गर्दैन दाजु,
तिमीहरूको टोली यस्तै हो, तिमीहरू जहिले नि यस्तै गर्छ, तिमीहरूको टोली धेरै
अब गर्दैन दाजु,
यो
छ तिमीहरूको।
तपाईँको अब गर्दैन कानुन,
गलत गर्नु भएन त यसलाई हेर्नु त, यो कसरी बाँच्छ भन्नु त? यो कसरी बाँच्छ अब?
यिनीहरूको टोलीलाई छ नि यसरी माफी दियो भने छ नि
ढोक्ने होइन कि पहिला भन्नु नि, यो कसरी बाँच्छ?
ए भगवान्,
खटास सञ्जाल यिनीहरू धेरै छिरेका कि।
हजुरले कमाउनु भयो त्यो गलत होइन कि, तर हजुरले अत्याचार गर्नु भएको छ नि त प्राणीमाथि हेर्नु त।
अब यस्तो गर्दैन,
हेर्नु त यहाँ
यो अब कसरी बाँच्छ भन्नु त?
यस्तो गर्दैन दाजु,
यो सर्भाइभ हुन्छ? यो सर्भाइभ हुन्छ? पुरै मुखै टालेछ यार।
तपाईँ पनि सचेत रहनुहोला, भ्रममा नपर्नुहोला। यति यातना दिएर, यति दुःख दिएर यसरी मुखै बन्द गरिदिएर यस्तो अवस्थामा राखेको छ कि यो सर्प धेरै दिन बाँच्दैन। सर्प हामीले भेटाएका छौँ, गोवन सर्प हो, स्पेक्टिकल कोब्रा अङ्ग्रेजीमा यसको नाम, नाजा नाजा भनिन्छ। यही सर्पलाई नाग पनि भनिन्छ, गोवन भनिन्छ, भारततिर गेहुन पनि भन्छन्, पल्टु पनि भन्छन्। विभिन्न नामहरूले चिनिने यो सर्प एकदमै विषालु सर्प हो, जुन सर्पभित्र न्युरोटक्सिक भेनम हुन्छ। यस्तो सर्पले टोकेको अवस्थामा तत्काल सरकारी अस्पताल पुगेन भने हाम्रो मृत्यु पनि हुनसक्छ।
यस्तो कुरा गर्दैन मैले दाजु, यस्तो कुरा गर्दैन दाजु, गर्दैन।
बस्नु बस्नु, केही गर्नु पर्दैन के हजुरलाई कसैले केही गरेको छ त?
अब घरे जाइदिन्छु दाजु, घरे जाँदा मेरो बुवा पनि छैन।
केही गर्दैन, केही गर्दैन, बस्नु। हजुर नाटक नगर्नु त, हजुर नाटक नगर्नु त, केही गर्दैन भने होइन हजुरलाई, केही गर्दैन के, केही गर्दैन।
न नाटक गर्दैन, न नाटक गर्ने, मेरो बच्चा छ मरिहाल्छ, गर्दैन, अब गर्दैन, गर्दैन दाजु, दाजु गर्दैन, गर्दैन दाजु।
हजुर नाटक नगर्नु है, चुपचाप चुपचाप है, नाटक नगर्नु।
सानो प्वाल छ के,
सानो पाल थियो, टाल्दा छ त्यो जिब्रो मात्र निकालेको पाल।
म त टेन्सन भयो। देख्नुभयो यिनीहरूले गलत गरे भए हामीले जान्ने मान्छेले समाउने बित्तिकै रोएर भाग्न खोज्यो। देख्नुभयो नि तपाईँहरूले यति गरिदिनु भने कुन सर्प कहाँबाट ल्याइस् भनिदिनु भयो भने यो सर्पबाट सचेत रहनुपर्छ र यिनीहरूले ल्याएको सर्पमा भेनम थैली निकालिदिएको, दाँत भाँचिदिएको अवस्था हुन्छ। तपाईँहरूले यस्तो देख्नुभयो भने रोक्नु होला, तपाईँ पनि सचेत हुन आवश्यक छ। यसलाई चाहिँ यातना दिएर यसरी पैसा माग्ने काम भन्ने गर्न पाइँदैन, तर पनि यो काम भइरहेको छ। तपाईँहरू सचेत नभएका कारण यिनीहरूले यो मौकाको फाइदा उठाइरहेका छन्।
यो चाहिँ अहिले अन्याय गरे हो क्या है, यो पापै लाग्छ।
अन्याय हो नि, पैसा हेर्नु न, पैसा
अब उसलाई खुवाउने भनेर पैसा उठाउने होइन, अनि उसले चाहिँ अन्याय गर्यो नि त।
यो त बाँच्दै बाँच्दैन नि, अब यो केही समय बाँच्छ कि।
यिनीहरू लगाइदिएको अबिर सबै लगाइदिएको, पूजा
पूजा गरे भनेर पैसा असुल्न तपाईँ हामीलाई ठग्ने मेलो बनायो कि
अग्नि के
केही हुँदैन।
अहिले त मान्छे पसलमा लट्ठै बनाएर पैसा उल्टै लिएर जान्छ।
भेनम सफा चढ्छ,
दाँत पनि छैन हो, अलिकति पलाइसक्यो, पलाउँछ।
दाँत छ पलाइसक्यो, ए दाँत पलायो,
अहिले काट्नु फेर्नुको बेला भयो।
यसको गाह्रो भइरहेको छ यसलाई, हेर्नु त यसको अवस्था। दुध पिउँदैन, दुध पचाउन सक्ने क्षमता हुँदैन कि सर्पको पेटमा, स्तनधारी होइन नि त सर्प।
दुध खाँदैन।
मेरो बच्चा पनि बोलाइदिनु।
अब किन यस्तो अपराध गरेको? यसरी कुनै पनि व्यक्तिले सर्पहरू यसरी टोकरीमा ल्याएर चाहिँ देखाएर पैसा माग्दै हिँड्यो भने प्लिज पैसा दिने चढाउने काम नगर्नुहोला। यो पनि एउटा जीव हो, जीव बोल्न सक्दैन, आफ्नो दुःख व्यक्त गर्न सक्दैन। यस्ता जीवहरूलाई देखाएर चाहिँ पैसा माग्नका लागि यसको भेनम थैली काटेर निकालिदिने, दाँत भाँचिदिने र नाग देवतालाई चढाउनु भन्दै यसरी पैसा माग्नु भनेको एकदमै गलत कार्य हो। यो कार्य रोक्नका लागि तपाईँको पनि आवश्यक पर्छ सहयोगको, तपाईँले पनि साथ दिनुपर्छ, तपाईँले पनि रोक्न सक्नुहुन्छ।
नगर प्रहरी कति बेरमा आउनुहुन्छ?
नगर प्रहरी बोलाएकै छैन क्या, पुलिसले किन बोलाउनु भनेर क्या।
अब यस्तो गर्दैन,
हेर्नु न, यस्तो हल्का छ कि तपाईँहरू चाहिँ अब यसरी मैले देखाइहालेँ होइन, यिनीहरूले अब गलत गर्छ कि यिनीहरूले, तपाईँ हामीले नै यिनीहरूलाई बोलाउनु।
गर्दैन, यस्तो गर्दैन, यस्तो गरेपछि
यस्तो हो कि
यिनीहरूले हामीले ठगेर खान्छ, ठगेर। अब यस्तो सर्प नाग हो भनेर
नागलाई पूजा गर्नु गलत होइन तर यो अत्याचार गरेछ नि त।
गर्दैन,
होइन सुन्नु न, हजुरले पूजा गर्न ल्याउनु गलत होइन, तर अत्याचार गर्नु भएको छ नि त हजुरले। हजुर भगवान् भन्नुहुन्छ, भगवान् भनेर हेर्नु त भगवान्लाई यस्तो गरिन्छ, भगवान्लाई यस्तो गर्छ भन्नु त हजुरले गलत गर्नुभएको कि होइन?
अब कमाएर खान्छु,
त्यति मात्र भन्नु त भगवान्लाई यस्तो गरिन्छ, भगवान् भनेर चाहिँ हजुरले अत्याचार गर्नुभएको छ
अब गर्दैन,
यसलाई दिएर पठाउने होइन, यसलाई चाहिँ जङ्गलमा लगेर छोड्ने व्यवस्था गर्नुपर्छ।
नि त।
यसलाई देशी यसको फेरि यस्तै गर्छ यसले।
अब गर्दैन, अब गाउँ कमाएर खान्छु, अब गाउँ
स्थानीयहरूले चाहिँ यहाँ प्रहरीको जिम्मा लगाइदिनुपर्छ भनिरहेको अवस्था छ र प्रहरीको जिम्मा लगाउनुपर्छ। यो व्यक्तिले चाहिँ बारम्बार आएर कमाइ खाने भाँडो बनाएको छ, सर्पको अवस्था पनि नाजुक बनाइदिएको रहेछ भनेर स्थानीयहरूले बुझिरहनु भएको अवस्था छ भने अब हामीले प्रहरीलाई खबर गरिसकेका छौँ।
अब कमाएर खान्छु। अब
नगर प्रहरीलाई बोलाइदिनु।
होइन, हामी नै समात्न जान्छौँ, नाग देवता ल्यायो भनेर पैसा दिन्छौँ, अनि कमजोरी त हाम्रो पनि छ नि।
दिदी नागलाई पैसा अरे कति भने त 100 रुपियाँ अरे। तेरीमा मेरो कमाइ 100 रुपियाँ छ नि त, 100 रुपियाँ।
नागले दुधै पिउँदैन, नाग स्तनधारी प्राणी होइन, दुध पचाउन सक्दैन।
त्यही त।
ल पानी हालेर बोतलबाट छोरा,
हुन्छ, पानी पिउँछ नि बिचरा, यो कति गाह्रो भइरहेछ यसलाई।
अनि मैले भने मेरो कमाइ 100 रुपियाँ छ नि, तर 100 रुपियाँ सालै भनेर मुख छोडेर हिँडेको मैले।
त्यही टोकरीमा राखिदिनु न पानी।
भाडाको पैसा दिनु, म घर
गोमन त यो गोमनै होइन, गोमन त
ओए के खुवाउने गरेर यसलाई के खान्छ?
यो बेङ्टा मुसा पानी
केही पनि खाँदैन, हावा गाउँछ, दुध पर्छ,
केही खाँदैन यसले, दिएको खान्छ। हामीले यत्रो रेस्क्यु गरेर एकदम हट्टाकट्टा सर्प समातेर त आजसम्म खुवाउन सकेको छैनौँ। कहाँ खान्छ यसले?
हावा गाउँछ, खुवाउँछ, मान्छेले खुवाएर खान्छ।
खाँदै खाँदैन, हामीले मान्छेले दिएको खाँदैन यसले। यसको स्मरण शक्ति पनि हुन्न, यसले पाल्ने मान्छेलाई चिन्दैन।
कत्रो सर्प है।
जानु दिनु सर, अब घर जानु दिनु।
घर जान पाउँछ जाने।
यो पिराछ पानी, हेर्नु हेर्नु कति गाह्रो भइरहेछ यसलाई, हेर्नु पानी पिराछ हेर्नु।
यो पानीले भाडाको पैसा दिनु, घर गइहाल्छ।
यो सर्प यस्तो सर्पै होइन, यो बलवान हो भने यसले टोक्थ्यो।
सर
यो नेपालकै सबभन्दा विषालु सर्प हो, यसको हालत हेर्नु के गर्नुभयो हजुरले?
भाडाको पैसा दिनु, म घरै गइहाल्छु।
सर्प है, हेर खाएको पानी।
हेर्नु पानी कसरी पिराछ, कति दिनदेखि यो प्यासो छ, यसलाई भोको प्यासो राखेर केही खान दिँदैन यिनीहरूले।
आमा बिचरा यार,
अनि त्यसपछि 3-4 महिनापछि दुध मात्र अगाडि राखेको कारणले गर्दा दुध खान बाध्य भयो। तर कुनै पनि सर्पले दुध पिउँदैन।
कोही कोहीले त अस्ति नै
सर्प स्तनधारी प्राणी होइन, सर्पको पेटमा दुध पचाउन सक्ने इन्जामै हुँदैन।
100 रुपियाँ मागेको 100 रुपियाँ मागे।
हामी यो तन्दुरुस्त सर्प
हेर्नु कसरी पिराछ यसले,
पैसा त कमाइ राम्रै
भनेर खुवाउनु सक्दैनौँ कि।
कति गाह्रो छ यसलाई।
भएछ नि त, तर यो पैसाले नि तैँले यो बिर्सिँदैनस् के?
ल ल तिम्रो गम्छामा पोको पार पैसा।
पैसा पोको पार्नु पर्दैन, त्यो यो यहाँ राख्नु, यहाँ राख्नु, पैसा चाहिँदैन हामीलाई।
तैँले बिर्सिँदैनस् यो काम, पैसा यस्तो मुठो हुन्छ है, अनि कहाँ बिर्सिन्छ र?
हेर्नु यहाँ, यसलाई नाग देवता भनेर त राम्रो हो, तर हजुरले अत्याचार त गर्नुभयो नि त। नाग देवता भनेर सुपर ग्लु टाँसेर भेनम थैली निकालेर यो अब बाँच्छ भन्नु त, यसलाई जङ्गलमा छोडे पनि यो बाँच्दैन। 10-15 दिन हो।
एकछिन बस, के हुन्न, बस बस एकछिन बस, केही नै हुन्न त।
त्यसको ठाउँमा त बरु घर घरमा हजुरले सर्प रेस्क्यु गर्दा भए भइहाल्थ्यो नि गएर।
तपाईँले बरु सर्प
गएर रेस्क्यु गर्दा भए हुन्थेन? घरमा सर्प आउँछ त मान्छेको, मान्छे कति समस्यामा छ नि त, त्यो रेस्क्यु गर्नु पर्दैन। हजुरले संस्कृतिमा यो विकृति ल्याएको होइन हाम्रो संस्कृतिमा।
माग्ने तिमी यतातिर यता देखाउने है।
बरु यो जान्ने मान्छे त बरु काम गरेर भए नि हुन्थ्यो नि, बरु सर्पसँग काम गरेर हुन्छ नि। यो सर्प यतिको बस्ने सर्प होइन कि, यो सर्प काम गरेर
सहनीको बच्चाहरूले, बिर्ताको त्यो सहनीको बच्चाहरूले त्यो पानी सर्प त सही हात साथ पनि तान्छ फाल्छ रोड।
हजुरले अघि खान्छ भन्नु होइन, यसको दाँतै छैन, विषै छैन, कसरी खान्छ? ल खायो भने पनि कसरी पचाउँछ यसले भन्नु त? भेनम छ यसको, विषले पचाउने काम गर्छ आहारालाई। केही गरेको छैन, केही गरेको छौँ भन्नु त?
तपाईँलाई केही हामी गर्दै गर्दैनौँ, कसैले तपाईँलाई पिट्दैन के? तपाईँले कति गलत गरेछ हामी
हजुरलाई सम्झाउन बुझाउन मात्र राखेको हो कि केही गरेको छौँ अहिलेसम्म भन्नु त?
के दियो होला के पैसा?
5 रुपियाँ म नि मलाई दिए हुन्थ्यो नि बरु, म यत्रो कलेक्सन गर्दै हिँड्नु पर्यो ढोको ढोकोमा उठेर।
हजुरले भने ठिक हो, मान्छे
केही होइन, यो दिनीको गल्ती हो, केही होइन मेरो लागि। अब त्यो दिने मान्छे म
बुढी लिन जाउला कि अहिले वाइट बच्चा सबै लिन जाउला।
दिने मान्छे म चाहिँ त्यो सर्प हेरेर पैसा दिने मान्छे होइन, म त
एक बोतल एक मिनरल वाटर पानी खुवाइसक्यो।
यति बेला प्रहरी पनि आइपुगेको अवस्था छ। यो व्यक्तिलाई स्थानीयहरूले भनेपछि हामीले रोकेर यो सर्प पनि हामीले उसबाट लिएका छौँ र प्रहरीसँग डिभिजन वन सङ्घको समन्वयमा हामीले यसलाई छाड्नेछौँ।
टोक्दैन।
म त समाउने नै मान्छे हो।
लाटो भइसक्यो सर्प नै।
बिचरा सर्पको दाँत सास सबै निक्लिसक्यो।
हेर्नु यहाँ पैसा सर्प देखाएर
दिने मान्छे त्यस्ता।
भेनम थैली निकालिएछ, मुख टालिएको थियो अनि मैले चाहिँ मुख
यहाँ हेर्नु न, यहाँ सर्प राखेर पैसा मागेर उ गरेँ कि।
टोक्दैन भेनम थैली मैले
गाह्रो हुन्छ नि।
गाह्रो हुँदैन, हुँदैन गाह्रो। यहाँ यत्रो
पाल छ, पालै पाल छ त्यहाँ।
सर्प समात्ने मान्छे
यसलाई पनि लिएर
नगरपालिका कलिया परेवा।
परेवा। वार्ड नम्बर कति?
वार्ड नम्बर 6 पर।
वार्ड नम्बर 6। अनि यता यो सर्प यसो गरी लिएर हिँड्न पाउँदैन नि, यो जङ्गली जनावर हो।
सर, हम जानत ना रहनी है, समझ गए नि सर।
विषालु चिज।
हम तो अपने गरीब आदमी, हम नाच
गरीब आदमी छु त गाउँ गाउँमा बजारमा ल्याएको कुनो धियापुता के 10 केजी
ना सर, घुमे घुमे त हम ना होत रहनी, जो जबरदस्ती हमार परिवार आवेला नहीं ने मांगे सुन तो कहलन कि उन्हें कारी पहाड़ एरिया बा चलन त अपना काम हम तक नाच बाजा में रहनी, बैंड पार्टी ना होकल बैंड पार्टी उ साटा उटा में रहनी, हमरा अपने 1000 रुपया के नाइट मिलेला। तो ओहिमे अपन बाल बच्चा के भल हमर मागो में हमर बप्सी गुजरल।
ई सब करे के ना मिलता है।
अब ए पर से सर हम कान पकड़ लेने अपन मांग चांग के ना।
व्यक्तिबाट हामीले एकदमै नाजुक अवस्था, जुन सर्प धेरै दिन बाँच्ने अवस्था छैन, हिँड्न पनि सकिरहेको अवस्था छैन, यो सर्पलाई हामीले रेस्क्यु त गऱ्यौँ, तर अब यो सर्प धेरै जीवित रहँदैन। जति दिन बाँच्नेछ सहजसँग बाँचोस् भनेर हामीले यो रेस्क्यु गरेको सर्पलाई चाहिँ रिलिज गर्दैछौँ।
अनि के त फर्क्यो।
दर्शकबिन, पक्कै पनि हामीले यति बेला त्यसको भेनम थैली निकालेर मुख चाहिँ टालेको अवस्थामा भेटिएको सर्प हामीले लिएका थियौँ र स्थानीयले खबर गरेर चाहिँ प्रहरीसहितको उपस्थितिमा डिभिजन वनसँग समन्वयमा हामीले खोसेको सर्प चाहिँ उद्धार गरेर छोडिदिएको छ। केही समय बाद चाहिँ अब त्यो मर्न त निश्चित छ। हामी फर्किँदैछौँ यति बेला सर्प रेस्क्यु गरेको सर्पलाई रिलिज गरेर। हामीले आज चेतना दिने भरपुर कोसिस गरिरहेका छौँ र पक्कै पनि तपाईँले चाहिँ त्यो चेतना चाहिँ लाग्यो होला, बुझ्नु होला। तपाईँको घर गाउँमा यसरी चाहिँ सर्प देखाएर पैसा टोकरीमा सर्प देखाएर टोकरीमा सर्प देखाएर चाहिँ माग्न आउनेहरूसँग चाहिँ सर्प हेरेर मक्ख परेर पैसा नदिनु होला। तपाईँ हामीले गर्दाखेरि नै हो उनीहरूले चाहिँ मनोबल गरेको, एउटा जीवमाथि अत्याचार अन्याय गरेको, जुन सर्पको चाहिँ पुरै मुख टालेर चाहिँ सफा चटी बनाएको थियो, टालेर भेनम थैली निकालेर चाहिँ सर्पको मुख टालेको अवस्था थियो। हामीले बल्ल बल्ल छुट्याएर पानी खुवायौँ र पानी खुवाएपछि अलिकति चल्न सकेको थियो, तर पनि हामीले छोड्ने ठाउँमा रिलिज गर्ने ठाउँमा त्यो राम्रोसँग हिँड्न सकेको अवस्था पनि छैन त्यो सर्प। अब हेरौँ कति दिन बाँच्छ, जति दिन बाँच्छ बाँच्छ त्यो आफ्नो जीवन। हामीलाई अलिकति दुःख लाग्छ। हामीले हजुर आज त भयो।
आधा त भयो नि त त्यो।
हामीले सर्प रेस्क्यु गर्दै गर्दाखेरि त्यसको फुर्ती देखायो भने आनन्द आउँछ क्या सर। जब त्यसले आफ्नो रूप देखाएन भने चाहिँ त्यो आनन्दै नआउने कि।